नमस्कार, आज हामी प्रदेश सभाको गठन प्रक्रियालाई जान्नेछौँ। कसरी पढ्ने, कसरी याद गर्ने, इक्जाममा आउँदा बित्तिकै हामीले झट्ट कसरी लेख्न सक्छौँ इजी तरिकाले, है त। ल, आज हामीहरूले यो बारे जान्नेछौँ। नेपालको संविधानको भाग 14 धारा 176 मा प्रदेश सभाको गठन प्रक्रिया अथवा प्रदेश सभा सम्बन्धी व्यवस्था रहेको छ, है त। अब हामी जुनसुकै प्रदेशमा दिँदै गर्दा यदि सोधेको खण्डमा यो तरिकाले चाहिँ हामीले इक्जाममा लेख्न सक्छौँ र सजिलै याद पनि हुन्छ। जम्मा दुई तरिकाबाट मात्र। के के हुन् त त्यो तरिका भनेको? अब हामीले यहाँ विशेष जोड गण्डकी प्रदेशलाई दिन्छौँ। तपाईँले कर्णाली, लुम्बिनी, बागमती, सुदूरपश्चिम जहाँ दिँदा नि यो तरिकाले चाहिँ लेख्न सक्नुहुन्छ, तर त्यहाँको प्रदेश सभाको कुल सदस्य सङ्ख्या याद गर्नुपर्छ हजुरले। प्रत्यक्ष कति हुन्, समानुपातिक कति हुन्। तर कानुनले के भनेको छ, संविधानले 60% र 40% मात्र निर्धारण गरिदिएको छ, है त। अब त्यो प्रतिशतको आधारमा तपाईँले यहाँ सङ्ख्या उल्लेख गर्ने हो। ल, कसरी, कुन दुई तरिका रहेछन् त? पहिलोमा छ प्रदेश सभाको बनावट, कस्तो हुन्छ बनावट, कति सदस्य हुन्छन्, ती सदस्यहरू कसरी निर्वाचित हुन्छन् अथवा प्रतिनिधि कसरी बन्छन्, कसले बनाउँछ, कुन तरिकाले बनाउँछ हो। अर्को भनेको समावेशी प्रतिनिधित्व भन्छ के, त्यसमा को को हुन्छन्, महिला, पुरुष, आदिवासी, जनजाति, थारू, मुस्लिम, पिछडिएका क्षेत्रका हो, कसको प्रतिनिधित्व हुन्छ त, अपाङ्गता, है त। ल, यति कुरा मात्र आज हामीहरूले जान्नेछौँ। हेरौँ है, नेपालको संविधानको भाग 14 धारा 176 को व्यवस्था अनुसार गण्डकी प्रदेश सभा एक सदनात्मक व्यवस्थापिका हो। गण्डकी प्रदेश मात्र होइन, सातैवटा प्रदेश एक सदनात्मक व्यवस्थापिकामा सीमित छन्, तर सङ्घ मात्र के छ त, दुई सदनात्मक व्यवस्थापिका छ, राष्ट्रिय सभा र प्रतिनिधि सभा हो। प्रदेशहरू एक सदनात्मक व्यवस्थापिका हुन् भने यिनीहरूको गठन प्रक्रिया मिश्रित निर्वाचन प्रणाली बमोजिम हुन्छ, जसको गठन प्रक्रिया मिश्रित निर्वाचन प्रणालीबाट हुने गर्दछ, है त। के हो त? अब हामीले एकमा जान्नेछौँ प्रदेश सभाको बनावट, है। ल, कसरी हुन्छ त आखिर निर्वाचन, है, कसले निर्धारण गर्छ, के का आधारमा गर्छ? सुरुमा छ प्रदेश सभाको बनावट। प्रदेश सभाको बनावट निर्वाचन क्षेत्र तोक्ने भनेको छ। अब निर्वाचन क्षेत्र कसले तोक्छ? सङ्घीय कानुनले। निर्वाचन क्षेत्र सङ्घीय कानुनले तोक्छ, तर के का आधारमा भन्नाले त्यहाँको भूगोल र जनसङ्ख्याको आधारमा सङ्घीय कानुनले निर्वाचन क्षेत्र तोक्ने व्यवस्था रहेको छ। भूगोल र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र तोक्ने व्यवस्था रहेको छ। कसले? सङ्घीय कानुनले। प्रदेशले पनि तोक्दैन र स्थानीय तहले पनि तोक्दैन। यो निर्वाचन क्षेत्र तोक्ने अधिकार कसमा हुन्छ? सङ्घीय कानुनमा, है त। ल, त्यसपछि छ प्रत्यक्षतर्फ भनेको छ। अब तपाईँले नेपालको संविधानमा हेर्नुभयो भने हो, निर्वाचित सदस्य सङ्ख्याको दोब्बर हुन आउने सदस्य सङ्ख्याहरू भन्छ हो। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम हुने निर्वाचित सदस्य सङ्ख्याको दोब्बर सङ्ख्यामा हुन आउने सदस्य भन्छ। तपाईँले निर्वाचित हुँदा हुँदा भन्दा दिक्क मान्नुहुन्छ र त्यसलाई पढ्न पनि बोर लाग्छ। त्यहाँ प्रतिशत निर्धारण गरेको छ, मैले अघि पनि भनिसकेँ। त्यो प्रतिशतमा तपाईँले अब यहाँ सङ्ख्या मात्र एड गरिदिने हो। प्रत्यक्षतर्फ भन्दा बित्तिकै गण्डकी प्रदेशमा प्रत्यक्षतर्फबाट गण्डकी प्रदेशमा कतिवटा जिल्ला छन्? 11वटा जिल्ला छन्। यो 11वटा जिल्लामा 36वटा निर्वाचन क्षेत्रहरू निर्धारण गरिएको छ, तोकिएको छ। हो, प्रत्येक निर्वाचन क्षेत्रबाट निर्वाचित भएर कतिजना आउँदा रहेछन् प्रत्यक्षबाट? 36 जना। के भन्यो? गण्डकी प्रदेशका 11 जिल्लामा 36वटा निर्वाचन क्षेत्रबाट प्रत्यक्ष निर्वाचित 36 जना जनप्रतिनिधिहरू चुनिएर आउँछन्। यो भनेको 60% हो। संविधानले यसलाई 60% मान्छ, 60% भन्छ, है त। अब यहाँ सुन्नु, समानुपातिक भन्छ। दोस्रोमा समानुपातिक भनेको अब यहाँ व्यक्तिलाई होइन, दललाई, पुरै गण्डकी प्रदेशलाई एक निर्वाचन क्षेत्र मानेर यहाँ व्यक्तिलाई नभएर राजनीतिक दललाई दिने मतका आधारमा कतिजना आउँछन् त निर्वाचित? 24 जना। यसलाई भन्छ संविधानले, यसलाई 40% भन्छ। हो, मैले भनेको थिएँ प्रतिशतको आधारमा तपाईँले यहाँ सदस्य मात्र एड गर्ने हो, बुझ्नुभयो कि नै? पहिला के को आधारमा हुँदो रहेछ?
भूगोल र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र तोकिँदो रहेछ। त्यसपछि प्रत्यक्षबाट 36 जना निर्वाचित भएर आउँदो रहेछन्, समानुपातिक निर्वाचन प्रणालीबाट 24 जना निर्वाचित भएर आउँदो रहेछन्। यति मात्र क्ल्यू पोइन्ट चाहिँ तपाईँहरूले सम्झिन सक्नुहुन्छ। अब अर्को भन्छ, कसले भोट गर्छ त? आखिर कसले भोट गर्छ? तपाईँ हामीले होइन र भोट गर्ने। 18 वर्ष उमेर पुरा भएको तर सोही प्रदेशको क्षेत्रभित्र बसोबास गर्ने नेपाली नागरिकले मात्र के गर्न पाउँछ? भोट हाल्न पाउँछ भन्छ। अब यहाँ सुन्नु है त, 18 वर्ष उमेर पुरा भएको हो, 18 वर्ष पुरा भएको र सोही प्रदेशको क्षेत्रभित्र बसोबास गर्ने नेपाली नागरिकले मात्र मतदान गर्न पाउँछ आफ्नो। बुझ्नुभयो कि नै? कति वर्ष? 18 वर्ष है। ल, अब कसरी गर्छ त? कसरी गरिन्छ? अब यहाँ सुन्नु, कसरी गरिन्छ भन्नाले कानुन बमोजिम बालिक मताधिकारको आधारमा, कानुन बमोजिम बालिक मताधिकारको आधारमा गोप्य मतदानद्वारा के गरिन्छ? भोट हालिन्छ। त्यहाँ तपाईँले देखाएर भोट हाल्न पाउनुहुन्न, भोट गर्ने अनि त्यसपछि पल्टाइ पुल्टाइ गरेर गोप्य तरिकाले चाहिँ तपाईँले भोट हाल्न पाउनुहुन्छ है त। ल, एउटा बालिक मताधिकार हजुरहरूले जान्नुपर्ने भनेको एउटा 18 वर्ष उमेर पुरा भएको र सोही प्रदेश अथवा सोही प्रदेशको क्षेत्रभित्र बसोबास गर्ने नेपाली नागरिक हुनुपर्ने हो। अर्को भनेको समानुपातिकबाट 24 जना मात्र हो, प्रत्यक्षबाट 36 जना मात्र। 36 भनेको 60 हो, 24 भनेको 40% हो है। अब अर्को छ 2 नम्बरमा समावेशी प्रतिनिधित्व भन्छ। अब समावेशी प्रतिनिधित्व भनेको के हो त? हो, समावेशी प्रतिनिधित्व भनेको महिला, आदिवासी, जनजाति। ल, अब यहाँ के भन्छ? महिला प्रतिनिधित्व भन्छ। महिला प्रतिनिधित्व अनिवार्य हो, कतिजना हुनुपर्छ भन्छ? कुल सदस्य सङ्ख्याको, अब यहाँ कति भयो? 36, 24, 60, 60को एक तिहाई भन्छ, एक तिहाई भन्छ कि 60को एक तिहाई भनेको 33% महिला अनिवार्य हुनुपर्छ, चाहे त्यो प्रत्यक्षबाट होस्, हो, प्रत्यक्षबाट आए आओस्, प्रत्यक्षबाट पुरा नभएको हो, समानुपातिक अथवा महिलाको प्रतिनिधित्वलाई के गरिन्छ त? समानुपातिक निर्वाचन प्रणाली बमोजिमबाट पनि पूर्ति गरिन्छ। प्रत्यक्षबाट यदि 33% पुगेनन् भने त्यो पुर्याउनै पर्ने कानुनी व्यवस्था रहेको छ, अनिवार्य पुर्याउनुपर्छ 33% महिला, यानि कि एक तिहाई महिला सदस्य चाहिँ अथवा प्रतिनिधित्व चाहिँ हुनैपर्छ भन्छ। यदि प्रत्यक्षबाट पुग्यो भने पुगे, यदि प्रत्यक्षबाट नपुगेको खण्डमा चाहिँ समानुपातिक निर्वाचन प्रणालीबाट चाहिँ ल्याइन्छ। 33% महिला अथवा एक तिहाई महिला अनिवार्य प्रतिनिधित्व गराउनै पर्छ भन्छ है कानुनले। त्यसैले के भन्यो? कुल सदस्य सङ्ख्याको कम्तीमा एक तिहाई महिला प्रतिनिधित्व हुनुपर्ने अनिवार्य व्यवस्था रहेको छ भन्छ। अब त्यसपछि समूहगत प्रतिनिधित्व भन्छ। समूहगत प्रतिनिधित्व भनेको कस्तो हो त? अब यहाँ सुन्नु है त, समूहगत प्रतिनिधित्व भनेको समानुपातिक निर्वाचन प्रणालीबाट चयन गरिने, चयन गर्दाखेरि चाहिँ दलित हुनु पर्यो, आदिवासी जनजाति हुनु पर्यो, थारू हुनु पर्यो, मुस्लिम हुनु पर्यो, पिछडिएका क्षेत्र हुनु पर्यो र अपाङ्गता भएका व्यक्तिहरूको समेत समावेशी प्रतिनिधित्व हुने गरेर मात्र सदस्यहरू चयन गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ भन्छ। तपाईँहरूले प्रदेश सभाको गठन संविधानमा हेर्नुभयो भने छताछुल्ल हुनुहुन्छ, तर यो तरिकाले पढ्नुभयो भने पहिला बनावट कस्तो हुँदो रहेछ, के को आधारमा निर्वाचन क्षेत्र तोकिँदो रहेछ, त्यसमा प्रत्यक्षबाट कुन प्रदेशमा कति प्रत्यक्षबाट आउँदो रहेछन् र कति समानुपातिकबाट आउँदो रहेछन्, तिनीहरूलाई कति वर्ष उमेर पुगेकोले मात्र भोट गर्न पाउँदो रहेछ, कस्तो तरिकाले भोट गर्न पाउँदो रहेछ र महिला कति हुनु पर्दो रहेछ र समूहगत समावेशी को को आउनु पर्दो रहेछ भन्ने विषय चाहिँ यहाँबाट छर्लङ्ग हुनुहुन्छ। अब के भन्छ भन्नाले यो प्रदेश सभा त बन्यो, यसको नेतृत्व सभामुख र उपसभामुखले गर्छ। अब सभामुख र उपसभामुख कसरी चुनिन्छन् त भन्नाले यो यतिजना, यो 60 जना निर्वाचित भइसकेपछि पहिलो बैठक जब बस्छ नि, हो, पहिलो बैठक बसेको 15 दिनभित्र भन्छ कि 15 दिनभित्र चाहिँ सभामुख चाहिँ यी 60वटा सदस्यहरूबाट कुनै एकजनालाई चाहिँ त्यहाँ पनि भोट गरिन्छ। हो, हुन्छ भन्नेले हुन्छ भन्छन्, सहमति दिन्छन्, हुँदैन भन्नेले सहमति दिँदैनन्। त्यसपछि सभामुख उपसभामुखहरूको चयन गरिने समेत व्यवस्था रहेको छ। अब यिनीहरूको योग्यता, यिनीहरूको कार्यकाल हजुरहरूलाई थाहै छ, मैले भन्नै पर्दैन होला। Thank you.